शैक्षिक गुणस्तर परीक्षण केन्द्रले आर्थिक वर्ष 2080-81मा गरेको कक्षा 10 का विद्यार्थीहरूको सिकाई उपलब्धि परीक्षणको प्रतिवेदन सार्वजनिक गरेको छ। धनकुटामा सम्पन्न प्रबोधीकरण कार्यक्रममा शैक्षिक गुणस्तर परीक्षण केन्द्र सानोठिमी भक्तपुरका निर्देशक प्रमिला बखतीले सन् 2023मा नेपाली, गणित, अंग्रेजी र विज्ञान गरी मुख्य 4 विषयमा गरिएको राष्ट्रिय परीक्षणको नतिजा प्रस्तुत गर्नुभएको थियो।
चाहिँ पुरा गर्दाखेरि बल्ल त्यो विषयको सबै सिकाइ उपलब्धिहरू हासिल हुन्छ। त्यो सिकाइ उपलब्धि परीक्षण हुँदा सिकाइ उपलब्धि हासिल भइसकेपछि परीक्षण गर्नुपर्ने हुँदा कक्षा 5 पुरा गर्ने विद्यार्थीहरूमा मात्रै परीक्षण हुन्छ। यो शैक्षिक सत्रको सुरुमा अथवा बिचमा परीक्षण चाहिँ गरिँदैन।
प्रतिवेदनले विद्यार्थीहरूको सिकाइ अवस्था समग्रमा कमजोर रहेको र यो केवल यी 4 विषयमा मात्र नभई सम्पूर्ण विषयमा लागू हुने देखिएको छ। छात्राहरूको सिकाइ उपलब्धि छात्रहरूको भन्दा कमजोर पाइएको छ। सहरी क्षेत्रका विद्यार्थीभन्दा ग्रामीण भेगका विद्यार्थीहरूको सिकाइ अवस्था कमजोर देखिएको छ। नेपाली मातृभाषा भएका विद्यार्थीभन्दा अन्य मातृभाषा भएका विद्यार्थीहरूको सिकाइ गुणस्तर कमजोर रहेको छ। आमा बुवाको आर्थिक र शैक्षिक स्तर कमजोर भएका विद्यार्थीहरूको सिकाइमा नकारात्मक प्रभाव परेको देखिएको छ। शिक्षा विकास निर्देशनालयका निर्देशक कृष्ण प्रसाद पोखरेलले विद्यार्थीहरूको तह अनुसारको ज्ञान र सिप बढाउनुका लागि स्थानीय प्रदेश र संघीय सरकारले सम्बन्धित विषय शिक्षकहरूलाई ऊर्जा मिल्ने गरी निश्चित कार्यक्रम बनाएर समग्र शैक्षिक गुणस्तर बढाउन जोड दिनुपर्ने बताउनुभयो।
यो पाटोमा केन्द्रित हुनुपर्छ भनेर गरिएका अध्ययनका तीनवटा प्रतिवेदनहरू 2-3 घन्टा समय हामीले तपाईँहरूसँग ल्याउँ खर्च गऱ्यौँ।